अब हाम्रो नेपाल चाहिँ जलविद्युतमा चाहिँ सबभन्दा धेरै शक्ति भएको विश्वकै दोस्रो चाहिँ जलविद्युतमा धनी मुलुक भनेर हामी भन्छौँ। र नेपाल सरकारले पनि जलविद्युतको लागि चाहिँ धेरै योजनाहरू धेरै पटक लिएर आयो। सुरुदेखि नै 2049 सालदेखि जब निजी क्षेत्र जलविद्युतको क्षेत्रमा प्रवेश गर्यो शैलजा आचार्यको पाला, त्यो बेलादेखि नै निजी क्षेत्र उत्साहित भएर सरकारले ल्याएको अगाडि ल्याएको नीति नियम निर्देशन ऐनलाई पालना गर्दै जलविद्युत विकासमा आफ्नो लगानी गर्न सुरु गरेको छ। र नेपालको सन्दर्भमा हेर्ने हो भने हाम्रो लागि, हाम्रो देशको अर्थतन्त्रको लागि र हाम्रो राष्ट्रिय चाहिँ अर्थतन्त्रलाई चाहिँ निर्माणको निम्ति जलविद्युतको भूमिका महत्त्वपूर्ण छ र त्यसको यो बारेमा कुनै तर्क गर्नुपर्ने जरुरतै छैन। तर यस्तो क्षेत्रमा लागेको यो उद्योग व्यवसायलाई, यो जलविद्युत व्यवसायलाई हामीले जुन उचाइमा पुर्याउनु पर्ने थियो, जुन एउटा चाहिँ सामाजिक हिसाबले, आर्थिक हिसाबले, एउटा चाहिँ सरकारले हेर्ने दृष्टिकोणले, समाजले हेर्ने दृष्टिकोणले जुन लेभलमा पुर्याउनु पर्थ्यो त्यो लेभलमा हामी पुर्याउन नसकिरहेको अवस्था हो। उदाहरणको निमित्त अहिले हामी झन्डै निजी क्षेत्रका आयोजनाहरू निर्माण भइसकेका र निर्माणाधीन आयोजनाहरूको कुराहरू झन्डै 3000 मेगावाटको हामी आसपासमा छौँ। अब त्यो 3000 मेगावाट भनेको यदि हामी त्यसलाई अहिलेको प्रचलित मूल्यको हिसाबले करिब 20 करोड प्रति मेगावाट दरले राख्ने हो भने झन्डै 6 खरबको लगानी गर्ने क्षेत्र हो। यो लगानी हुँदै गरेको हुँदैवाला यति ठुलो लगानी गरेको क्षेत्रलाई हामीले जुन किसिमको सम्मानजनक व्यवहार पाउनु पर्ने थियो नपाएको पहिलो मलाई त्यो लाग्छ। र यसलाई हामीले केही कति कुराहरू हामीले हाम्रो आफ्नो कारणबाट, लगानीकर्ताहरूको कारणबाट पनि हामीले आम जनतालाई, सरकारलाई अथवा अर्को पक्षलाई हामीले बुझाउन सकेका छैनौँ। र कतिपय कारणहरू चाहिँ अर्को पक्षले पनि यो क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ ज्यादै सकारात्मक नभएको परिस्थितिमा मैले हाम्रो खास गरी मैले साथीहरूसित धेरै कुराहरू उठाएँ। हामी यति ठुलो लगानी गरेका छौँ, राष्ट्र निर्माणमा सहभागी भएका छौँ। हाम्रो लगानीको अन्य उद्योग व्यवसायमा कस्तो छ भने 3 पुस्ता, 4 पुस्ता, 5 पुस्ता, 7 पुस्तासम्म जान्छ लगानी गऱ्यो भने। एउटा कुनै कसैले सिमेन्ट उद्योग खोल्यो भने अथवा एउटा कुनै अर्कोले चाहिँ टेक्सटाइल इन्डस्ट्री खोल्यो भने अथवा अरू कुनै इन्डस्ट्री खोल्यो भने उसका छोरा नाति पनातिसम्म जान्छ। जबकि यो यस्तो हो कि एउटा निश्चित अवधिपछि सरकारले नै बुझाउनु पर्ने हुन्छ। र अनि यी सबै आयोजनाहरू चाहिँ जसरी बनाएका छौँ हामीले, ती आयोजनाहरू दूर दराजमा छन् हरेक, किनभने सहरभित्र बन्ने कुरा होइन, पूर्वाधार भएको ठाउँ बन्दैनन् र पूर्वाधार नभएको ठाउँमा हामी गएर बनाउनु पर्ने हुन्छ। तर त्यो पूर्वाधारको निमित्त नै हामीले चाहिँ करोडौँ अर्बौँ रुपियाँ लगानी गर्नुपर्छ। त्यहाँ हामीले बाटो पुर्याएका छौँ, त्यहाँ हामीले स्कुल बनाएका छौँ, त्यहाँ हामीले हेल्थ पोस्ट बनाएका छौँ, त्यहाँका सामाजिक कामहरू थुप्रै गरेका छौँ, सरकारले गर्न पर्ने काम गरेका छौँ। र जबकि अरू उद्योग व्यवसायहरूलाई त्यो आवश्यकता छैन, उनीहरूले चाहिँ सरकारले तिर्ने कर राजस्व तिर्ने बाहेक अन्य सामाजिक उत्तरदायित्वको ठुलो बोझ छैन। तर हामीलाई चाहिँ धेरै किसिमको बोझ छ र त्यो हामीले सहज सहज रूपले हामीले काम गर्दै आएका छौँ। यसको पनि हामीले चाहिँ जुन किसिमले यसको चाहिँ हाम्रो त्यसको चाहिँ त्यसबाट पाउने एउटा गुडविल, साख अथवा चाहिँ हामीप्रति सम्मानको कुरा हो, त्यो हामीले प्राप्त गर्न नसकिरहेको अवस्था हो। यी कुराहरू चाहिँ पहिलो हाम्रो आफूभित्र आफूलाई एक्सपोजर दिने, जलविद्युत उद्यमीहरू भनेका राष्ट्रको अर्थतन्त्रलाई चाहिँ टेवा पुर्याउने लगानीकर्ताहरूको समूह हो भनेर चाहिँ हामीले यो कुरा पहिलो कुरा चाहिँ यो हामीले पहिचान दिन जरुरी छ। यो भइरहेको छैन, पहिलो कारण यो हो। दोस्रो कारण के हो भने सरकारले सुरुमा जसरी हामीलाई उत्साहित गर्यो, यो पछिल्लो केही वर्षहरूमा चाहिँ त्यो उत्साह अनुसार चाहिँ उत्साहबाट दिने कामबाट पछि हटेको मात्र होइन, अझ हामीलाई नियन्त्रण गर्नेतिर गयो। अहिले तपाईँ कुनै पनि जलविद्युत आयोजना सुरु गर्नुभयो भने एउटा आयोजना सुरु गर्नलाई कम्तीमा पनि 25-30 ठाउँमा चाहिँ हामी पुग्नुपर्छ, विभिन्न निकायमा पुग्नुपर्छ। र ती सबै निकायमा बस्ने मान्छेहरूको उद्देश्य कस्तो देखिएको छ भने एक दुई केही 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 फरक होला, सबैले सबै एक ठाउँ त राख्न होला, तर अधिकांशको उद्देश्य कस्तो रहिरहेको छ भने हामीले सहयोग गर्ने भन्दा पनि नियन्त्रण गर्ने खालको चाहिँ भूमिका छ। र त्यो भूमिका चाहिँ ले गर्दाखेरि हामीलाई चाहिँ हाम्रा कैयौँ व्यवसायहरू चाहिँ रुग्ण हुन पुगेका छन्। ब्याङ्कको चाहिँ ब्याज हामीलाई चाहिँ एकचोटि हामी जुन बेला हामी चाहिँ उ गर्छौँ, एग्रिमेन्ट गर्छौँ, फाइनेन्सियल क्लोजर गर्छौँ, त्यो बेला एउटा रकममा हामीले एउटा पर्सेन्टेजमा गरेका हुन्छौँ, तर बिस्तारै त्यो उसले बढाउँदै लगेर 12, 13, 8, 9मा चाहिँ एग्रिमेन्ट गरेको छ भने ब्याङ्कले 12, 13सम्म पनि पुर्याइदिन्छ। त्यसको बारेमा चाहिँ हामीले चाहिँ ठोस हामीले चाहिँ उ गराउन सकिरहेका छैनौँ। त्यसपछि आएर विद्युत प्राधिकरणसित हामी पिपिए गर्छौँ, एग्रिमेन्ट गर्छौँ, ट्रान्समिसन लाइनको जिम्मा उसको हुन्छ बनाइदिने, हाम्रो होइन। तर ट्रान्समिसन टाइममा नबनाइदिएर हाम्रो कयौँ आयोजनाहरू चाहिँ रुग्ण भएका छन् र बनिसकेका आयोजनाहरू पनि त्यो आउटेज धेरै भएर नोक्सान भएका छन्, जुन कुरा हाम्रो चाहिँ बसभन्दा बाहिर कुराहरू छ। तेस्रो कुरा के छ भने हाम्रो आयोजनाहरूको सुरुमा नै चाहिँ यो फिजिबिलिटी स्टडी रिपोर्ट तयार पार्ने बेलामा हामी कन्सल्टेन्टबाट भर पर्छौँ र कन्सल्टेन्टहरू किन हामी आफै त कुनै विषय कोही विज्ञ हुँदैन, भर पर्नुपर्ने हुन्छ। कतिपय कारणहरू गर्दाखेरि हाइड्रोलोजीको ठिक किसिमको चाहिँ नआएको कारणबाट कयौँ आयोजनाहरू चाहिँ सुरुमा प्रक्षेपण गरेका भन्दा चाहिँ भिन्नै किसिमको चाहिँ हाइड्रोलोजी आउँछ अथवा कम आउँछ, पानी नै कम आउँछ। त्यसले गर्दा उत्पादनमा समेत हामी असर पर्छ। त्यो हाम्रो कारणले भएको होइन, किनभने त्यो डाटा पनि त्यहाँ हाम्रो कन्सल्टेन्टहरूले कहाँबाट ल्याएछन् भन्दाखेरि चाहिँ नेपाल सरकारकै सिँचाइ मन्त्रालयको अथवा चाहिँ त्यहाँ कहीँबाट लिन्छन् उनीहरू, त्यसको आधारमा गरेका हुन्छन्। यति हुँदा हुँदै पनि फेरि सकारात्मक पक्ष के छ भने निजी क्षेत्र चाहिँ लगानी गरिरहेको छ। किन लगानी गरिरहेको छ भन्दाखेरि तपाईँ हेर्नुभयो भने स्वाधीन अर्थतन्त्रको निर्माणमा हाम्रो लगानी हुनुपर्दछ, नेपाललाई बनाउनुपर्छ, नयाँ नेपाल बनाउनुपर्छ, समृद्ध नेपाल बनाउनुपर्छ भन्ने एउटा चाहिँ प्रतिबद्धता छ। पैसा मात्रै कमाउने ठुलो कुरा होइन, पैसा मात्रै कमाउने भने अन्य थुप्रै व्यवसायहरू थिए। यो चाहिँ राष्ट्र निर्माणमा सहभागी हुने हो एउटा कुरा। दोस्रो तपाईँ के हेर्नुहोस् भने हाइड्रो पावरमा लगानी गर्ने चाहिँ हजारौँ हजार मान्छेहरू लगानी गरेका छन्। एउटा एउटा उद्योगमा जब पब्लिक इस्युमा जान्छ, आइपिओमा जब जान्छ, हजारौँले चाहिँ मान्छे त्यसमा सहभागी हुन्छन्। र अहिले स्थापित भइरहेका चाहिँ सञ्चालनमा आइपिओमा गएका उसको मात्रै हेर्ने हो भने नि हामी दसौँ लाख मान्छे चाहिँ यसमा चाहिँ सहभागी भएका छन्। त्यस कारण यो केही समूहको मात्र नभए भने आम नेपालीहरूको हो। तपाईँ कयौँ उद्योग व्यवसाय हेर्नुभएको छ, राम्रो नाफा भएको कम्पनीहरू, राम्रो कमाइराखेका कम्पनीहरू कमै मात्र होला लिमिटेड कम्पनीमा गएका नेपालको सन्दर्भमा पब्लिकलाई उनीहरूले चाहिँ त्यसमा ल्याएका छैनन्। तर हाइड्रो नै यस्तो, जलविद्युत क्षेत्र नै यस्तो जसले चाहिँ सरकारले नै त्यसलाई चाहिँ कम्तीमा पनि प्रभावित क्षेत्रलाई 10% र अन्यलाई चाहिँ 15-20% दिनुपर्छ भन्ने चाहिँ नीतिमै राखेको छ र त्यो हामीले सब स्वीकार गर्दै आएका छौँ। त्यस कारण यो व्यापक जनसहभागिता भएको, संलग्नता भएको यो व्यवसाय हो र यो व्यवसायमा लाग्नु चाहिँ हाम्रो लागि पनि गौरवको विषय हो भन्ने म सोच्छु। पैसा मात्रै कमाउने कुरो चाहिँ प्राथमिकता दिनु हुँदैन, राष्ट्र निर्माण चाहिँ सहभागी हुनुपर्दछ भन्ने भावनाले हामी लागेका छौँ।
जस्तो हजुरहरूलाई, हजुरहरूको प्यानललाई नै होइन जिताउनु पर्ने जुन सदस्यहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर। अब यसो मतदाताहरूले कसरी सोच्नुपर्छ भन्नुहुन्छ भने अहिलेको परिस्थितिमा, अहिलेको जुन अलिकति हामी जलविद्युत आयोजनामा लागेका मान्छेहरू अलिक विषम परिस्थितिमा छौँ। हामीले एकातिर सरकारले पनि अलिकति अहिलेको तपाईँको बजेटले पनि हामीलाई अप्ठ्यारो पारेको छ। त्यसपछि प्रस्तावित विद्युत विधेयकमा जुन आएको छ त्यसमा पनि केही दफाहरू यस्ता छन् जुन दफाले हामीलाई चाहिँ अप्ठ्यारो पार्ने हामीले देखिरहेका छौँ, प्रत्यक्ष देखिरहेका छौँ। त्यस्तो अवस्थामा चाहिँ हामी यी कुराहरूलाई चाहिँ सरकारसित अथवा चाहिँ सरकार निकायसित, ऊर्जा मन्त्रालय होला, तपाईँको चाहिँ विद्युत प्राधिकरण होला, नियमन आयोग होला, विद्युत विकास विभाग होला, यी ठाउँमा गएर हाम्रा कुराहरूलाई स्पष्टसित राखेर हाम्रा चाहिँ उद्योग व्यवसायहरूको समस्याहरूलाई चाहिँ समाधान गराउने। किनभने यो व्यवसायहरूले यी यस्तो व्यवसाय जो आफूले केही गर्न सकिँदैन, यो चाहिँ आखिरी पनि जसरी पनि हामी सरकारसित नै, सरकारको निकायसित नै हामीले चाहिँ सहकार्य गरेर हाम्रा मागहरू पुरा गराउनु पर्दछ। अन्य व्यवसायमा के छ भने तपाईँ कुनै चाहिँ ट्रेडिङ गर्नुहुन्छ भने, व्यापार गर्नुहुन्छ भने त्यसमा के हुन्छ भने तपाईँको मूल्य आफूले निर्धारण गर्न सक्नुहुन्छ। एक ठाउँ बिक्री भने अर्को ठाउँ लगेर बेच्न सक्नुहुन्छ, एउटाले किन्ने भने अर्कोले बेच्न सक्नुहुन्छ। बढी कसैले चाहिँ कुनै बेला तपाईँ महँगोमा बेच्नु होला, कुनै बेलामा बिक्ने भने सस्तोमा बेच्नु होला। तर हाम्रो त्यस्तो छैन। हाम्रो के छ भने चाहिँ निश्चित छ, निश्चित बायर छ, निश्चित रेट छ र त्यो निश्चित बायर र निश्चित रेट भएको कुरालाई हामीले चाहिँ समाधान गरेर हाम्रो आफ्नो अनुकूल बनाउन सकेनौँ भने हामीले अरू चर्को कुरा गरेर केही मतलब हुँदैन। त्यसमा हाम्रो अहिलेको आवश्यकता अथवा हाम्रो साथीहरू जो हामी बसेर छलफल गरेका छौँ, हाम्रो भने चाहिँ हाम्रा जायज मागहरूलाई सम्बन्धित निकायमा हामीले चाहिँ तथ्य तथ्याङ्कको आधारमा उनीहरूलाई कन्भिन्स गराएर हाम्रा कुराहरू चाहिँ पालना गराउने र कार्यान्वयन गराउने, यो हाम्रो टिमको चाहिँ पहिलो कुरा त्यो छ। दोस्रो चाहिँ के छ भने हाम्रो भित्रकै काम गरिसकेका केही उद्योगहरू रुग्ण अवस्थामा पुगेका छन्। त्यो रुग्ण अहिले अघि भने जस्तै रुग्ण अवस्थामा पुग्नु पछाडि चाहिँ व्यवसायीहरूको मात्रै दोष छैन, त्यसमा चाहिँ अन्य निकायहरूको पनि दोष छ अथवा उनीहरूको चाहिँ गैर जिम्मेवारी भनौँ अथवा चाहिँ व्यवस्थाको कारणबाट चाहिँ रुग्ण भएका छन्। त्यो रुग्ण भएको चाहिँ व्यवसायहरूलाई चाहिँ उत्थान गर्नुपर्छ, तिनीहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ, सरकारले राहत दिनुपर्छ भन्ने हाम्रो दोस्रो कुरा हामीले राख्छौँ। तेस्रो कुरा के राख्छौँ भने हामी नेपालीहरू कुनै बेलामा हामी 1 मेगावाट बनाउनलाई पनि धेरै गाह्रो थियो भने हामी 100 मेगावाटसम्म, 150 मेगावाटसम्म हामी आफै बनाउन सक्ने अवस्थामा पुगेका छौँ। अब जलविद्युत आयोजनामा धेरै ठुलो आयोजना बाहेक, ठुला ठुला आयोजनामा चाहिँ 1000-1500 आयोजना बाहेक अरू आयोजनाहरू चाहिँ नेपाली उद्यमीहरूलाई हुन त सरकारले आफैले नेपालको पानी जनताको लगानी नेपालको पानी भनेर नारा ल्याएको छ। त्यो नारालाई कार्यान्वयन गर्नु निमित्त त निजी क्षेत्रलाई प्रोत्साहन दिनु पऱ्यो, निजी क्षेत्रलाई चाहिँ सबै किसिमका सुविधाहरू दिनु पऱ्यो भन्ने हामीहरू चाहिँ त्यो कुरा पनि हामी राख्छौँ। त्यसपछि अब सामान्य कुरा गर्दाखेरि चाहिँ भ्याटको छुटको कुरा छ, हामीले चाहिँ यो अरू रेट रिभाइज गर्ने कुरा छ, ट्रान्समिसन लाइन बनाइदियो भन्ने कुराहरू छ। यी सबै कुराहरू बारेमा हाम्रो चाहिँ पहल हुन्छ र त्यसमा हामीलाई विश्वास छ। हाम्रो यो टिमले चाहिँ हामी फेरि हाम्रो टिममा सबै खालका साथीहरू हुनुहुन्छ, पुराना अनुभवी साथीहरू हुनुहुन्छ, नयाँ युवा साथीहरू हुनुहुन्छ, उद्यम विभिन्न उद्यम गरेका, अन्य व्यवसाय गरेका, अनुभव गरेका साथीहरू हुनुहुन्छ। टिम चाहिँ यो सबै खालको चाहिँ हामीले मिलाएर यो टिम बनाएका छौँ। र अर्को कुरा के पनि छ भने यो हाम्रो टिम बन्नु भन्ने भयो भने यो टिमले आफ्नो मात्र काम गर्दैन, समग्र चाहिँ जलविद्युत व्यवसायहरूको हितमा काम गर्ने भएको हुनाले म चाहिँ के भन्ने पक्षमा छु भने मेरो टिम तेरो टिम भन्ने भन्दा नि हाम्रो टिम भनेर भन्ने पक्षमा छु। र हाम्रो टिमले अहिले हामी निर्वाचनमा चाहिँ को को उठाएका छौँ, को को सहभागी छ आफ्नो ठाउँमा छ, तर समग्र यो सबैको हामी सबैको उद्देश्य भने चाहिँ जलविद्युत क्षेत्रलाई चाहिँ सम्मानित गराउने, त्यसको चाहिँ उचित प्रतिफल पाउने वातावरण बनाउने निमित्त चाहिँ हामी अगाडि लाग्ने हो। यो जलविद्युत आयोजना भनेको चाहिँ राष्ट्रको चाहिँ समृद्ध, आर्थिक रूपले समृद्ध बनाउने सबैभन्दा पहिलो शर्त हो। यो शर्तमा यस्तो चाहिँ महत्त्वपूर्ण काममा लगानीकर्ता गर्ने लगानी गरेका सबै साथीहरूलाई यो संस्था मार्फत आफ्ना मागहरू चाहिँ सरकार र अन्य सम्बन्धित निकायमा पुर्याएर हाम्रा मागहरू पुरा गराउने निम्ति पहल गर्न जुन हामी अहिले निर्वाचनमा सहभागी भएका छौँ, म र मेरो साथीहरूलाई चाहिँ निर्वाचित गरिदिन म आग्रह गर्दछु। र निर्वाचन भन्ने कुरो भन्ने बित्तिकै यो स्वाभाविक रूपमा चाहिँ जब निर्वाचन जान्छौँ दुईवटा पक्ष, तिनवटा पक्ष, चारवटा पक्ष हुनसक्छ। हामी अहिले निर्वाचन अवधिभित्र जे जति पक्ष भए पनि समग्रमा हामी एकै ठाउँमा छौँ र हामी जुन पक्षले जसले जित हासिल गरे पनि, पराजित गरे पनि, कोही पराजित होला, कोही विजय होला, जे भए पनि हाम्रा साझा समस्यामा, साझा मुद्दामा हामी सङ्गठित भएर एक भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छु म।